झण्डै 200 वर्ष अघि बनेको 11 तल्ले धरहरा 90 सालको महाभूकम्पले भत्काइदियो। त्यसपछि 9 तल्लामा सीमित धरहरा 72 सालमा आएको अर्को भूकम्पले ध्वस्तै पार्यो। 3 वर्षपछि पुनर्निर्माण सुरु भएको धरहरा सम्पन्न हुनै लागेको छ। 11 तल्लाबाट 9 तल्ला हुँदै ध्वस्त भएको धरहरा अब 22 तल्ले बन्नेछ। भीमसेन थापाले बनाएको स्वरूपकै धरहरा अबको केही दिनभित्रै ठडिनेछ र काठमाडौँ उपत्यका धरहराबाट नियाल्न सकिनेछ। विक्रम सम्वत 1882 सालमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले धरहरा निर्माण गर्न लगाएका थिए। उनले यसको निर्माण महारानी त्रिपुरा सुन्दरी देवीको सम्झना स्वरूप गर्न लगाएका थिए। भीमसेन थापा प्रधानमन्त्री भएको बेलामा निर्माण गरिएकोले धरहरालाई भीमसेन स्तम्भ पनि भनिन्छ। सामाजिक तथा प्रशासनिक सूचना र जानकारी दिन तथा भेला गराउन पहिले धरहराको टुप्पोबाट बिगुल बजाउने गरिन्थ्यो। बिगुल बजेको सुनेपछि जंगी निजामती कर्मचारीहरू कोतमा वा टुँडीखेलमा जम्मा हुनु अनिवार्य थियो। काठमाडौँको सुन्धारामा अवस्थित धरहरा विक्रम सम्वत 1990 भन्दा पहिला 11 तल्लाको थियो। त्यसको बार्दली 9औं तल्लामा रहेको थियो। तर 90 साल माघ 2 मा आएको महाभूकम्पको कारणले बार्दली भन्दा माथिको 10 र 11औं तल्ला भत्कियो र 9 तल्लामा सीमित भयो। 90 सालको भूकम्पमा भत्किए पनि तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले पुरानै शैलीको धरहरा ठड्याए। धरहराको उचाइ 61.88 मिटर 203 फिट थियो। धरहरा भित्र 213 सिँढी र बाहिर 25 सिँढी थिए। धरहराको 188 सिँढी उक्लिएपछि बार्दली आउँथ्यो। बार्दलीबाट काठमाडौँ उपत्यकाको अधिकांश भाग सजिलैसँग देख्न सकिन्थ्यो। धरहराको सबैभन्दा माथिल्लो तलामा शिवलिङ्ग थियो। टुप्पोमा गजुर रहेको ऐतिहासिक स्मारक धरहरा धार्मिक तथा पर्यटकीय दृष्टिले समेत महत्वपूर्ण रहेको थियो। धरहराको निर्माण मुगल शैलीमा गरिएको थियो भने वरिपरिको पर्खाल पनि सोही शैलीमा निर्माण गरिएको थियो। धरहराको निर्माण इँटा र वज्र, सुर्की, चुन, मास र चाकुको मिश्रणबाट भएको थियो। उक्त 9 तले धरहरा पनि 2072 साल वैशाख 12 को भूकम्पले ध्वस्त भयो। भूकम्प गएको 3 वर्षसम्म पनि पुनर्निर्माणका अनेक प्रयास भए तर सफल भएनन्। 72 साल फागुन 2 गते धरहरा परिसरमा पहिलो पटक प्रधानमन्त्री भएका केपी शर्मा ओलीले मेरो धरहरा म आफै बनाउँछु भन्ने नारा दिएर नेपालीहरूकै पैसाले धरहरा बनाउने उद्घोष त गरे, तर आवश्यक पैसा जम्मा भएन। त्यसपछि दोस्रो पटक प्रधानमन्त्री भएका ओलीले 75 वैशाखमा धरहराको भग्नावशेष अघिल्तिर उभिएर धरहरा पुनर्निर्माण गरेरै छाड्ने घोषणा गरे। तब सुरु भयो धरहरा निर्माणको वास्तविक प्रक्रिया। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 72 साल वैशाखमा गएको भूकम्पले अनेकौं संरचनासँगै धरहरा पनि भत्काइदियो। 72 सालको असोजमा संविधान जारी गरिसकेपछि प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले फागुन 2 गते धरहरा पुनर्निर्माण गर्ने उद्घोष गरे। मेरो धरहरा म आफै बनाउँछु नारा दिएर नेपालीहरूबाटै पैसा उठाएर धरहरा बनाउने उद्घोष गरे पनि सीमित रकम मात्र जम्मा हुँदा निर्माण कार्य सुरु हुनै सकेन। त्यसपछि उनले 75 साल वैशाखमा भत्किएको धरहराको ठुटो अगाडि उभिएर त्यसलाई जस्ताको त्यस्तै ठड्याउने उद्घोष गरे। यो उद्घोष व्यवहारमा देखिएपछि आलोचनाभित्र रहने ओलीको प्रशंसा भयो। धरहराको स्वरूप लगायतका विवाद र असमझदारी नआएका होइनन्, तर 75 सालको कार्तिक महिनादेखि धरहरा पुनर्निर्माण कार्य सुरु भयो। सम्झौता अनुसार गत असोज 20 गते भित्र धरहराको सम्पूर्ण निर्माण कार्य सम्पन्न हुनुपर्ने थियो, तर कोरोना महामारीको असर निर्माण कार्यमा पर्दा कन्स्ट्रक्सनले 21 महिनाको समय थप्न माग गर्यो। यता पुनर्निर्माण प्राधिकरणले भने 9 महिना समय थपिदियो। थपिएको समय असारमा सकिँदैछ। 2 वर्षको अवधिमा निर्माण सम्पन्न गर्ने गरी 75 कार्तिकमा रमन कन्स्ट्रक्सनले पुनर्निर्माण सुरु गरेको धरहरा निर्माण 90% बढी सकिएको छ। भत्किएको 3 वर्षपछि धरहरा पुनर्निर्माण सुरु भएर अब सम्पन्न हुन लागेको छ। ऐतिहासिक सम्पदा भएर पनि नयाँ बन्ने धरहरा आधुनिक रूपमा निर्माण गरिएको छ। भत्किएको 9 तल्ले धरहरा अब 22 तल्ले बहुउपयोगी भवनका रूपमा ठडिनेछ। पहिले 5 रोपनी क्षेत्रफलमा भएको धरहरा अहिले 42 रोपनी क्षेत्रफलमा बनाइएको छ। धरहरा पुनर्निर्माणका क्रममा सुन्धारा पनि मर्मत गरिनेछ। धरहरा प्रवेश गर्ने मुख्य ढोकामा पानीको अत्याधुनिक फोहोरा बनाइनेछ। धरहरा परिसरमा बगैँचा पनि निर्माण गरिनेछ। भत्किएको धरहराको पूर्वतर्फ नयाँ धरहरा निर्माण गरिएको छ। नयाँ 22 तले धरहराको स्वरूप भने भीमसेन थापाले बनाएको 11 तले धरहराको जस्तै हुनेछ। यद्यपि भित्रबाट 22 तला भए पनि बाहिरबाट भने 11 तल्ला जस्तै देखिने बनाइएको छ। पुनर्निर्मित धरहराको उचाइ करिब 72 मिटर हुनेछ। गुम्बज र गजुर सहित 77 मिटर उचाइको हुनेछ। मोटाई भने पहिलाको धरहरा भन्दा धेरै हुनेछ।
रत्नपार्क, सुन्धारा, न्यू रोड लगायत क्षेत्रमा आउने गाडीलाई सशुल्क पार्किङको व्यवस्था हुने गरी 3 तले सवारी पार्किङ स्थल बनाइनेछ। 22 तले धरहरा चढ्नका लागि खुड्किलासँगै लिफ्टको व्यवस्था गरिनेछ। धरहराको 20औं तलाबाट काठमाडौँ उपत्यका अवलोकन गर्न सकिनेछ। यसअघि धरहरामा रहेको 16 फिट अग्लो गजुर नयाँ धरहरामा पनि प्रयोग गरिनेछ। धरहराको 10औं तलामा राखिने मिनी थिएटरमा प्रोजेक्टरबाट धरहराको इतिहासबारे भिडियो देखाइनेछ।